बारेमा चाहिँ हामीले
हाम्रो उपचारमा कसैले केही गरेछ
त्यसको लागि समिति हुन्छ, विद्यालयले नै युवा विकास केन्द्रको सदस्य र एआरसी इमर्जेन्सी रेस्पोन्स सेन्टरको चाहिँ
र उसलाई त्यो खालको सेक्युरिटी महसुस होस् भनेर त्यो सेक्टरलाई समेट्ने गरी कतिवटा सेक्टर, विशेष गरी सबभन्दा बढी जस्तो अब यसमा धेरैवटा भेरिएन्ट हुन्छ, धेरै खालको के अरे यो अल्पसङ्ख्यकहरूको चाहिँ धेरैवटा क्याटेगोरी हुन्छ होइन। र त्यसमा चाहिँ सबभन्दा मस्ट चाहिँ उसलाई समस्या पर्ने ग्रुपहरू चाहिँ कतिवटा तिन चारवटा क्याटेगोरीको अलिक बढी समस्या परिरहेको हुन्छ भने तिनीहरूलाई फोकस गरेर एउटा चाहिँ विद्यालय अथवा प्रादेशिक लेभलमा हुन्छ कि अथवा भोलि उच्च शिक्षाको लागि पनि त्यो एउटा पोलिसी लेभलबाट त्यो खालको कन्सेप्ट आओस्। अहिले डिफ्रेन्ट सेक्टरमा चाहिँ जस्तो डिफ्रेन्ट खालको स्कुलहरू पनि बनिरहेको छ होइन। त्यस कारणले एउटा यो टार्गेटेड ग्रुपलाई पनि एउटा सपोर्ट होस् भनेर एउटा कम्तीमा प्रोभिजन होस् भनेर खोजेको। अर्को एउटा यो भत्ता।
थाहा पाउनुभयो। म यहाँ आएको कारणले मेरो डिजाबिलिटीको इस्यु उठ्यो के। जब एउटै विद्यालयमा अपाङ्गता भएका व्यक्ति, यौनिक अल्पसङ्ख्यक र अरू साङ्गा जो नर्मल विद्यार्थीहरू पढ्छन् भने त्यही स्कुलिङदेखि बच्चादेखि नै अपाङ्गता भएका व्यक्ति पनि थर्ड जेन्डर पनि हाम्रै समाजका यिनीहरू नागरिक हुन् है, हाम्रै साथीहरू हामी जस्तै हुन् रहन् है भन्ने कुरा चाहिँ त्यहाँबाटै डेभलप हुन्छ।
सामाजिक शाखाबाट पनि पालिका स्तरकै सामाजिक शाखाबाट सर्टेन एमाउन्ट्स अफ बजेट है उहाँहरूलाई उहाँहरूको उसमा लागि भनेर विनियोजन गरेको छ। र प्रदेश सरकारबाट पनि अलिकति आइजीको लागि भनेर सर्टेन बजेटहरू छुट्टिएको छ।
महिनाको प्रत्येक महिनामा एउटा कार्यक्रम हामी गर्छौँ क्या, त्यो चाहिँ हाम्रो आफ्नो फन्ड भन्दा संस्थाले भिओसीले गर्न सक्छ होइन। जस्तो किशोरी सम्बन्धी यो कार्यक्रम म
भनेर चाहिँ त्यसलाई स्वास्थ्य शिक्षा मार्फत उहाँहरूलाई चाहिँ परामर्श गर्ने हो त्यो बच्चाहरूलाई, जसले गर्दाखेरि चाहिँ ती अहिलेका जुन 10 वर्षदेखि 19 वर्षका ती बच्चाहरू किशोर किशोरी भविष्य कर्णधार हुन् हाम्रा होइन। तिनीहरू चाहिँ यदि उनीहरू दुर्व्यसनमा फसे, उनीहरूको जीवन बर्बाद गरे, भोलि गएर उनीहरू होइन आत्महत्या पनि गर्न सक्ने अवस्थामा पुग्न सक्छन्। त्यस्तो नहोस् भनेर चाहिँ कुनै पनि स्वास्थ्य संस्थालाई चाहिँ ती बालबच्चाहरूलाई चाहिँ उनीहरूको भविष्य उज्यालो बनाउनको लागि चाहिँ गर्ने जुन हामीले प्रयत्न गर्छौँ।
के वडा कार्यालय 8मा बनाएको छ, वडा कार्यालय आफै तयार गर्नुभएको छ। अर्को चाहिँ तराई क्षेत्रको वार्ड नम्बर 4मा छ। त्यसमा चाहिँ युथहरू सम्बन्धी आफ्नो समस्याहरू त्यहाँ युथ एम्बेसडरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो समस्याहरू छलफल गरेर के समाधान दिन सकिन्छ, कहाँ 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 जानुपर्छ त्यो छलफल गर्नुहुन्छ। अहिलेसम्मको त्यहाँ।
सूचना केन्द्रमा डेभलप भएको होला होइन, सूचना केन्द्र
हाम्रो स्वास्थ्य सेवाहरू, स्वास्थ्य केन्द्र, युवा मैत्री स्वास्थ्य सेवा भनेर सरकारले लोगो नै छ नि त होइन। यदि त्यो सेवा छैन भने हाम्रो एडभोकेसी त्यहाँनिर हुनु पर्यो। अर्को कुरा।
बनाउँदैछौँ, त्यो व्यक्तिहरू जागरुक हुन एकदमै आवश्यक छ नि त। सो पोलिसी मेकिङमा काम गर्दा गर्दै कम्युनिटी अवेरनेस एकदमै इम्पोर्टेन्ट छ। अबको इन्टरभेन्सन चाहिँ कम्युनिटी अवेरनेस पनि हुनु पर्यो त्यो सँगसँगै।
एक्टिभिटिजहरू चाहिँ अगाडि बढेर कोलाबोरेसन गरेर चाहिँ अगाडि बढ्न सकौँ भन्ने चाहिँ मेरो आशा छ होइन। सबैले लन्च चाहिँ रेडी हो, माथि 9th फ्लोरमै लन्च रेडी छ। त्योभन्दा अगाडि चाहिँ हामीले ट्राभलको पनि व्यवस्था चाहिँ गरेको छौँ। ट्राभलको लागि चाहिँ विपनालाई भेट्नु होला।
प्रचार गर्न अब आएर गर्न सकिएन, कति त्यो भयो होइन समस्या। धेरै धन्यवाद। फेरि पनि